अत्यन्तै यो महत्त्वपूर्ण माघी महोत्सवमा पूर्व मुख्यमन्त्री गिरीश चौधरीजीले सधैँ जस्तै मलाई बोलाउने गर्नुभएको छ र उहाँसित थारूहरूको सम्बन्धमा उहाँहरूको चाहिँ संस्कृति, उहाँको भाषा, उहाँका धेरै कुराहरू जान्ने पनि मौका पाएँ मैले। अझै पनि यो चाहिँ जङ्गी शरण राजाको राज्य भएको ठाउँ हो, तैपनि चाहिँ नि राज्य हटे तापनि थारूहरूले आफ्नो संस्कृति, आफ्नो भाषा बचाउनु भएको, बचाइराख्नु भएको। जुन समुदायको आफ्नो भाषा संस्कृति लोप भएर जान्छ, समुदाय नै लोप भएर जाने सम्भावना हुन्छ। यस मानेमा थारू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो यो महोत्सव, यो संस्कृतिलाई बचाइराख्ने काम पनि गर्नुभएकोमा पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र अब म केही कुराहरू भन्न चाहन्छु। अहिले मुख्यमन्त्री, प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू र लगायत यस देशका ठुला पार्टीका नेताजीहरू सबैलाई फेरि मैले यसपल्ट आएर मौका पाएको अत्यन्त खुसी लागेको छ। तर चाहिँ नि यो आफ्नो संस्कृति बचाउनका साथसाथै अगाडि पनि बढ्नुपर्ने भएको छ। अझै पनि त्यसैले थारू दाजुभाइ दिदीबहिनीहरू शिक्षाको क्षेत्रमा होस्, सिपको क्षेत्रमा होस्, अरू धेरै कुरामा अझै पछाडि पर्नुभएको छ। त्यसैले चाहिँ नि अझै तपाईँहरू चाहिँ नि आफ्नो चाहिँ नि ज्ञान हासिल गर्ने कुरामा, पढ्ने लेख्ने कुरामा, शिक्षा प्राप्त गर्ने कुरामा अगाडि बढ्नुहोला, बढ्नुहुने नै छ भन्ने विश्वास लिएको छु मैले। जस्तो चाहिँ नि कमैया मुक्ति आन्दोलन भयो, कमैया मुक्त भयो, त्यसैले चाहिँ अब यो थारू समाज अत्यन्तै अब आफ्नो खुट्टामा उभिन सक्ने मात्रै होइन, आफ्नो संस्कृतिलाई बचाएर अगाडि बढ्ने सम्मको चाहिँ नि व्यवस्था भएको छ। त्यस बारेमा उहाँ सबैलाई मेरो हार्दिक शुभकामना छ भोलिका दिनमा अगाडि बढ्नका लागि। मलाई धेरै कुरा यहाँ भन्नु छैन, केही कुराहरू यहाँ उठेका छन् अहिले। यहाँ चाहिँ यहाँका दाजुभाइहरू साथीभाइहरूले भन्नुभएको कुराहरू अवश्य नै म यी कुराहरूलाई पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। जस्तो यहाँ एयरपोर्टको कुरा, दाङमा एयरपोर्ट छ, तर चाहिँ त्यहाँ जहाजै छैन, जहाजै चाहिँ आउनु सक्दैन। त्यहाँ त्यो एयरपोर्ट ठुलो बनाउनु छ, धेरै पनि छैन, अलिकति पैसा राख्यो भने एयरपोर्ट बन्नु सक्छ भन्छ। त्यस कारणले गर्दा हाम्रो देशमा चाहिँ नि पहाडी देश भएको हुनाले छिटो छरितोको चाहिँ छिटो छरितो चाहिँ नि यो यातायात हुनुपर्ने भएको हुनाले यसमा हवाई यातायातको धेरै ठुलो महत्त्व छ। त्यस मानेमा म चाहिँ नि अब यो विशेषज्ञसँग कुरा गरेर अवश्य नै यदि हुनसक्छ भनेदेखिलाई गुल्जीको एयरपोर्टलाई राम्रो एयरपोर्ट बनाउनेमा, ठुलो एयरपोर्ट बनाउनेमा, जहाजहरू आउने कुरामा म प्रयास गर्नेछु। अरू कुराहरू छन् चाहिँ नि यहाँ यो दाङका यी सब कुराहरू पनि अवश्य नै हामीहरू हेर्नेछौँ। तर अब त के भने शासन त यहीँको हातमा आइसक्यो। जस्तै गिरीश चौधरी अस्ति मुख्यमन्त्री हुनुभयो, फेरि हुनुहोला, अरू हुनुहोला, के होला, अहिले मुख्यमन्त्री आशाजी हुनुहुन्छ, हुनुहोला, के भयो। त्यस कारणले तपाईँहरूको हातमा शासन सत्ता समेत आइसकेको छ थारूहरूको हातमा। त्यस कारण चाहिँ नि त्यो चाहिँ नि तपाईँहरूले चाहिँ त्यस मानेमा आफ्नो शासन आफै गर्न सक्ने मात्रै होइन, आफ्नो ठाउँलाई पनि बनाउने किसिमको लाग्नु होला भन्ने विश्वास दिन चाहन्छु। मलाई धेरै समय तपाईँको लिनु छैन। अहिले चाहिँ नि म खालि शुभकामना दिन आएको हुँ यहाँ।
मैले मेरो हातमा हुन्जेलसम्म अवश्य नै म यहाँ थारू दाजुभाइ दिदीबहिनीहरूको लागि मैले पहिले पनि मद्दत गरेको, अझ पनि मद्दत गर्नेछु। साथसाथै तपाईँहरू सबैलाई पनि आफ्नो शिक्षा स्वास्थ्य अगाडि बढाउँदा अरू कुरा उठेका छन्। यहाँ मदिरा पनि के मदिरा उठ्दै यो कुरा यहाँ गर्ने कुरा होइन, त्यही पनि अब उठाइहाल्यो। त्यही पनि चाहिँ यहाँ यो चाहिँ के अरे यो सारा विदेशी मदिरा चाहिँ आउँछ, यहाँको लोकल मदिरा राम्रो हुन्छ, राम्रो छ त्यसलाई चाहिँ यहाँ हामीले आफै गर्न पाउनुपर्छ, हामीले बेसी बनाउनु पाउनु पऱ्यो, बेच्नु पाउनु पऱ्यो भन्नुभएको छ। त्यस कारण चाहिँ नि साथसाथै म एउटा कुरा चाहिँ नि ग्यारेन्टी गर्नुपर्छ के भनेदेखिलाई यो मदिरा कुनै पनि किसिमको अहिलेको चाहिँ अन्तर्राष्ट्रिय यातायात भएको अरू मदिराभन्दा कम भएन। त्यसो अवश्य नै यहाँका दाजुभाइहरूलाई फाइदा हुन्छ। गाउँठाउँमा आफ्नो चाहिँ उत्पादनले गर्दाखेरि तपाईँको आर्थिक अवस्था सुधार हुन्छ, बढ्छ भनेदेखिलाई म चाहिँ नि सरकारसँग कुरा गरेर यसमा चाहिँ के हुन सक्ने कुराहरू म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर अब रक्सी बढी चाहियो भने त गर्नु भएन, रक्सी खानु कम गर्नु पऱ्यो भन्नुभयो झनै बढी बढ्न थाल्यो भने राम्रो गर्नुहोस्। त्यस कारण चाहिँ नि त्यो मदिराको लागि ज्यान फाल्ने कुरा छैन, त्यही पनि आफूलाई फाइदा हुन्छ भन्ने, आम्दानी हुन्छ भनेर सानोतिनो सहयोग गर्ने कुराहरू अवश्य गर्नेछु। म अब धेरै कुरा भन्नु छैन। सायद तलदेखि तपाईँहरू दाजुभाइ दिदी आउनु भएको छ, रातभरि तपाईँहरू खेल्ने कुराहरू होला, रातभरि तपाईँहरू गाउने नाच्ने काम गर्नुहोला भन्दै म तपाईँहरूसित हार्दिक हार्दिक बिदा चाहन्छु र म फेरि फेरि सधैँ आइरहेको छु माघीमा, यदि अहिले भए सधैँ बोलाउनुहुन्छ तपाईँले, फेरि पनि आइरहने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दाई। अब लुम्बिनी प्रदेश सरकारको तर्फबाट मायाको चिनो हाम्रो प्रमुख अतिथि।